सर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम अगस्त अधिकारी, घर कैलाली।
हजुर,
यो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको संरक्षक।
त्यही त, आज तपाईँहरू विरोधको लागि आउनु भएको रहेछ। अनि यो विरोध चाहिँ खास के को लागि?
पत्रकार महोदय, हामी 2078 माघ 1 गतेबाट आन्दोलन सुरुवात गरेका हौँ।
हजुर
हामी यही स्थलमा एकचोटि 18 दिन अनसन बस्यौँ। यही ठाउँमा 22 दिन रिले अनसन बस्यौँ।
हजुर
करिब 6 महिना हामी भण्डारखालमा उसमा बस्यौँ, धरनामा बस्यौँ।
हजुर
60 दिन गोर्खा हस्पिटलमा धरनामा बस्यौँ। सरकारले एउटा प्रतिनिधिमण्डल बनायो, वार्ता भयो।
हजुर
वार्ता भइसकेपछि कार्यदल बनायो। कार्यदल बनाइसकेपछि कार्यदलले प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदन अर्थ मन्त्रालयमा बुझाउने काम पनि भयो।
हजुर
त्यसपछि हामीले सर्वोच्च अदालतमा मुद्दा दियौँ। सर्वोच्च अदालतले त्यो प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर भनेर आदेश पनि दियो। पुस 22 गते आदेश दिएको हो।
हजुर।
6 महिनाभन्दा बढी भइसक्यो। यो सरकारको 100 दिनभन्दा धेरै भइसक्यो। अहिलेसम्म पनि त्यही पुच्छर नलगाएको हुँदा हामी कि मर कि गर भनेर फेरि आमरण अनसनको लागि यहाँ आएका।
त्यही त, यो तपाईँहरूको चाहिँ आमरण अनसन हो यो अहिले?
आज प्रचार, भोलि बिहान 7 बजेबाट हाम्रो आमरण अनसन सुरु हुन्छ।
भनेपछि आज पहिलो दिन हजुरहरूको।
यो पहिलो दिन।
भनेपछि तपाईँहरूको लघुवित्त पीडितहरू हुनुहुन्छ होइन?
हामी लघुवित्त पीडितहरु
त्यही त, अब कसरी आमरण अनसन चाहिँ तपाईँहरूको कसरी लगाउने, अगाडि लाने प्लानमा हुनुहुन्छ?
हामी सामूहिक आमरण अनसन बस्ने गर्छौँ।
सामूहिक?
सामूहिक एक भोलि बिहान 7 बजेबाट
ए, कहिले? भोलिदेखि 7 बजीदेखि कहिलेसम्म बस्नु जस्तो प्लान छ?
जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म बस्छौँ।
ए, भनेपछि सरकारले अब कसरी हेर्छ भन्ने कुरा भयो।
औ सरकारले हेर्नुपर्छ, 2/3 बहुमत छ, चुपचाप घन्टी छाप भनेका छ। अब चुपचाप हाम्रो माग पनि पुरा गरोस् भन्ने हो।
भनेपछि तपाईँहरूको मागहरू सरकारले पुरा गर्छ भन्ने उद्देश्यमा आउनु भएको छ।
त्यो त यसो छ, राष्ट्रिय ब्याङ्कको डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल सेनाको नेतृत्वमा कार्यदल बनेको थियो।
पहिला बनेको थियो,
त्यो 81 चैत 4 गते बनेको त्यो कार्यदलले 81मा नै त्यो अर्थ मन्त्रालयमा बुझायो।
81मा बनेको थियो। हजुर हजुर
अनि त्यसपछि एक वर्षसम्म पनि केही नगर्दाखेरि हामीले सर्वोच्चमा मुद्दा दियौँ।
हजुर
त्यो सरकारको मानौँ राष्ट्रिय ब्याङ्कको डेपुटी गभर्नर, अर्थ मन्त्रालयको सहसचिव, अनि अर्थ मन्त्रालयकै उपसचिव र अनि राष्ट्र ब्याङ्कको लघुवित्तीय संस्था हेर्ने निर्देशक लगायत हाम्रो त्यहाँ 3 जना लगाएर 7 जनाको एउटा कार्यदल बनाएको थियो। कार्यदलले प्रतिवेदन तयार गरेको छ, जसमा 12 बुँदा छन्।
हजुर।
त्यही 3 बुँदामा असहमतिसहित पास भएको छ। त्यो असहमतिको बुँदा सहित पास भएको छ। पास भइसकेपछि सरकारले त्यो कार्यान्वयन गर्नु परेन। त्यसपछि 12वटा बुँदा हो,
तपाईँहरूको 12वटा बुँदा हो। हजुर, अनि कतिवटा बुँदा चाहिँ सरकारले समाधान गरेन?
अहिलेसम्म एउटा पनि गरेको छैन।
एउटा पनि गरेन।
प्रतिवेदन सार्वजनिकै गरेको छैन, गरेको छैन।
ए, प्रतिबन्ध नै सार्वजनिक गरिदिएन।
सर्वोच्च अदालतले परमादेश जारी गरेको छ।
हजुर,
त्यो प्रतिवेदन कार्यान्वयन के अरे सार्वजनिक गरी कार्यान्वयन गर भनेर
गरोस् भनेर तपाईँहरूको चाहिँ यो धर्ना र अनसन हुँदैछ। भोलिदेखि तपाईँहरूको कन्टिन्यू हुने।
अब कन्टिन्यू हुन्छ।
के भन्न चाहनुहुन्छ सरकारलाई यहाँबाट? ल भन्नुहोस् अन्तिममा।
अब सरकार नेपालीको जनताको सरकार हो, नेपाली जनताबाट निर्वाचित भएर आएको सरकार हो भने हाम्रा माग पुरा गर्छ। यदि दलाल हो भने लडाइँ हुन्छ। यही त हो। त्योभन्दा
भन्नाले तपाईँहरूको आशय ठुलो भएर त आउनु भएको होला निश्चय पनि, सरकारले पुरा गर्ला भन्ने उद्देश्यमा आउनुभएको होला नि त।
अब आशा गरौँ, गार्जेनसँग आशा गर्नु स्वाभाविकै हो। अब हामीले 4 सरकार हेऱ्यौँ, हाम्रा मागहरू शेरबहादुर सरकार पनि हेऱ्यौँ, प्रचण्ड सरकार पनि हेऱ्यौँ।
भनेपछि
प्रचण्ड सरकारको पालामा कम्तीमा सुशीला सरकार पनि हेऱ्यौँ, केपी सरकार पनि हेऱ्यौँ।
सुशीला सरकार पनि हेर्नुभयो, अब बालेन सरकारमा आइपुग्नु भएको छ।
अहिले बालेन सरकारले के गर्छ, हामीलाई पनि यो सुकुम्बासीलाई हटाए जस्तो गर्छ कि के गर्छ, हेरौँ हेरौँ
तपाईँहरूलाई खेद्छ कि अब तपाईँहरूलाई भेट्छ राम्ररी?
भेट्छ, त्यो हेरौँ। आम पीडित दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आन्दोलनमा सहभागी होइदिन हुन विनम्र अनुरोध गर्दछु। यही भन्नु।
हस्, धन्यवाद हजुरलाई। खास के को लागि आइरहनु भएको छ हजुरहरू?
हामी चाहिँ यो वित्तीय संस्थाले अन्याय अत्याचार गर्यो, यसको अन्त्य हुनुपर्छ भनेर आएको हो।
भन्नाले वित्तीय संस्थाले तपाईँहरूलाई पीडित बनायो, त्यहाँबाट चाहिँ तपाईँहरू न्याय पाउनु पर्यो।
पीडित बनायो, न्याय पाउनुको लागि हामी।
अनि सरकारले तपाईँहरूको कुरा सुनेको छैन अहिलेसम्म?
अब सरकारले त हामीले यो सरकार आइसकेपछि सम्भवतः हामीले यो मिडिया मार्फतबाट हरेक कुराहरूबाट चाहिँ सरकारलाई लगभग लगभग हामीले सूचना चाहिँ दिइरहेकै छौँ।
हजुर,
तैपनि राज्यले यो सरकारले पनि त्यति सुनवाई गरेको जस्तो हामीलाई लागेन र आज यो माइतीघरमा आएर चाहिँ आमरण अनसन भोलिबाट हामीले सुरु गर्ने चाहिँ एउटा आजबाट सुरु गऱ्यौँ, आमरण अनसन सुरु गर्ने हाम्रो चाहिँ नि त्यही नै सल्लाह छ।
भनेपछि आजबाट सुरु गर्नुभयो, भोलिबाट आमरण अनसन सुरु गर्दै हुनुहुन्छ, भन्नाले सामूहिक रूपमै जाँदै हुनुहुन्छ।
सामूहिक रूपमै हामी चाहिँ आन्दोलन गर्दैछौँ।
ए, अनि सरकार तपाईँहरूको यस्तो भएको कहिले देखियो तपाईँहरूलाई जुन समस्यामा पार्यो?
लगभग लगभग हामीलाई अन्याय त योभन्दा अगाडि लगभग लगभग 30-35 वर्ष मैले भनिहालेँ, जतिखेर यो लघु वित्तीय संस्थाहरू चाहिँ नि सुरुवात भयो, अझ यो ग्रामीण विकास ब्याङ्क भन्नेले त तपाईँको एक हप्तामा ऋण तिर्नुपर्ने हुन्थ्यो, हप्तामै।
हजुर हजुर, हप्ताभरिमै
जस्तै मैले 10,000 15,000 20,000 लिँदाखेरि हप्तामा तिर्थ्यौँ, 24% ब्याज तिर्थ्यौँ त्यतिखेर। यो काट्ने पैसाहरूको त कुरै नगरौँ, 24% तिरेको व्यक्ति हामी नै हौँ।
24%? ओ गड, हजुर
त्यतिखेरदेखि हामीले चाहिँ सुरु गऱ्यौँ। त्यतिखेर सबै कुरा सहजै थियो, एउटा रोजगार पनि सिर्जना थियो, हरेक कुराहरू थियो। त्यसले गर्दाखेरि तिर्ने एउटा वातावरण पनि बन्यो। हामीले त्यो लेखाजोखै गरेनौँ, कति ब्याज पर्यो, कति साउ पर्यो, कति अन्याय पर्यो, कति अन्याय अत्याचारमा पर्यो भन्ने कुरा हामीले लेखाजोखा गरेनौँ।
हजुर
तर यो पछिल्लो समय जब कोभिड सुरु भयो, कोभिड सुरु भएपछि चाहिँ अब लगतै योभन्दा अगाडि चाहिँ भूकम्पले पनि हामीलाई तिलो तिलो बनाइरहेको थियो।
हजुर, असर पार्यो।
त्यसैपछि फेरि कोभिड सुरु भयो। कोभिड सुरु भएपछि हामीले त्यहाँबाट बल्ल चाहिँ अब एउटा राहतको आशा गरिरहेको थियौँ। तर त्यतिखेर पनि हामीलाई लघु वित्तीय संस्थाले छोडेनन्, धम्की दिनु छोडेनन्। कोभिडको बेलामा पनि घर घरमा आएर धम्की दिनु चाहिँ छोडेनन्। हामीले चाहिँ के भनेको थियौँ भने हाम्रो घरसम्म आइपुग्दा एउटा ओछ्यान, त्यो म्याट ओछ्याएको सुद्धा पनि हाम्रो पैसाले हो, लघु वित्तीयले संस्थाले चाहिँ हामीलाई सहयोग गर्नु पर्थ्यो, यो सहयोगी संस्था हो भनेर चाहिँ हामीले आशा गरेको थियौँ। तर त्यसको विपरीत हामीलाई चाहिँ एकदम झोली टुम्बै बोकाएर चाहिँ एउटा भाग्ने अवस्थामा पुर्यायो। अब एउटा उदाहरण दिउँ तपाईँलाई, हेटौँडाको मकवानपुर जिल्लामा बनकरिया बस्ती भन्ने छ एक ठाउँमा।
हजुर,
बनकरिया बस्ती भन्ने एउटा राज्यले नै संरक्षण गर्नुपर्ने, एउटा जातीय हिसाबले पनि एउटा तल्लो संरक्षण गर्नुपर्नेलाई पनि उनीहरूको संरक्षण गर्ने पैसा राज्यले चाहिँ दिन्छ भनेर उनीहरूले यो पैसा यहाँबाट असुली गर्नु पाउँछ भनेर त्यस्तो व्यक्तिहरूलाई पनि आज ऋणको दलदलमा फसाएर घरबाट उठीबास बनाइरहेको छ।
हो, एउटा जातिलाई संरक्षण गर्नुपर्ने दायित्व हो। भनेपछि उहाँहरूको घरबारै छैन लगभग।
घर चाहिँ राज्यले नै बनाइदिएको, राज्यले नै अब मासिक वार्षिक रूपमा चाहिँ अब धेर थोर पैसाहरू चाहिँ दिँदो रहेछ। त्यही पैसा पनि उहाँहरूले लुट्नु पाउँछ कि भनेर लघु वित्तीय संस्थाको कर्मचारी त्यहाँ पठाइदिएर त्यो बनकरिया बस्तीमा पनि एउटा ऋण प्रवाह गरेर आज तिर्न नसकेर त्यो बनकरिया बस्तीमा आज धेरै जस्तो व्यक्तिहरू घरमै हुनुहुँदैन, घरविहीन हुनुहुन्छ।
त्यस्तो हालतमा हुनुहुन्छ उहाँहरू।
आज त्यो हालतमा हुँदाहुँदै अर्को फेरि एउटा सुन्नुमा आएको छ, अब राज्यले चाहिँ नि सम्भवतः यो सुकुम्बासीहरू पनि उठाउने अरे भनिएको छ।
हो,
त्यो त्यहाँबाट पनि तर्सिनु परेको छ। जनताले कुनै पनि राहतको अनुभूति गर्नु पाएको छैन। यो नयाँ सरकार बालेन सरकारले चाहिँ साँच्चीकै अब न्याय दिन्छ भन्ने आशा गरेको छौँ। सम्भवतः हेरौँ अब भोलि पर्सिको हाम्रो आन्दोलनले र यो आमरण अनसनले अब
विगतमा हजुरहरूको सल्लाह केही भएको थिएन सरकारसँग?
सरकारसँग भएको थियो, मैले अघि पनि भने सरकारसँग केही सल्लाह भएको थियो। सल्लाह भएर हामीले एउटा प्रतिवेदन सरकार समक्ष बुझाएका थियौँ। त्यो कार्यान्वयनको तयारीमा थियो। तत्कालीन यो
तपाईँको प्रतिवेदनमा चाहिँ खास के के कुराहरू थियो?
अब यही थियो, हाम्रो सातैवटा प्रदेशमा चाहिँ अनुगमन भयो। अनुगमन भएर साँच्चीकै अन्यायमा कति परेको रहेछ नि त दिदीबहिनीहरू अनुगमन भयो। अनुगमन भइसकेपछि 80% चाहिँ लघु वित्तीय संस्थाले चाहिँ गलत गरेको हो भनेर पुष्टि नै भइसकेको थियो।
ए हजुर,
यो चाहिँ एउटा राज्यबाट नै अदालतबाट नै एउटा ऊ भइसकेको अवस्थामा तत्कालीन फेरि सरकार अब हटेको अवस्थामा चाहिँ फेरि अर्को सरकार सुरु भइसकेपछि फेरि त्यसलाई चाहिँ थाती राखियो।
हो, त्यही त, एउटा सरकार फेरिसकेपछि अर्को सरकारले गर्न गाह्रो हुँदो रहेछ कि,
उसलाई गाह्रो भयो। गाह्रो भइरहँदाखेरि फेरि अर्को सरकार आयो, फेरि अब जेनजी सरकार सुशीला सरकार आउँदाखेरि फेरि अहिले बालेन सरकारको पालो छ। यो चाहिँ अलि छिटो छिटो भएको भएर पनि होला।
त्यसले गर्दा पनि उहाँहरूले भन्ने समयमा काम गर्न सक्नु भएन कि। एउटा पोजिटिभ रूपमा हेर्दा सरकारले अब तपाईँहरूको जुन मुद्दाहरू अलिक पछाडि लगेको भन्ने तपाईँहरूलाई महसुस भयो?
ठिक छ, महसुस मात्रै होइन, हामीलाई त एउटै कुरो के छ भने राज्यसँगको आशा भनेको प्रत्यक्ष अहिले जति जेनजी आन्दोलन भन्नुहोस्, तपाईँको चाहिँ नि जनयुद्ध आन्दोलन भन्नुहोस्, 19 दिने आन्दोलन, जेसुकै आन्दोलन भने पनि तल्लो वर्गको जनताले नै आन्दोलन गरेको छ।
हो हो हो।
यही ग्रामीण भेगको दिदीबहिनीले नै आन्दोलन गरेछ, तल्लो वर्गको जनताले नै आन्दोलन गरेको छ। तर शीर्षसम्म पुग्ने ठाउँमा चाहिँ अलि हुने खाने पुँजीवर्ग नै पुगेको भएर हामी चाहिँ जहिले पछाडि परिरहेको छ। हामी गोली खाने पनि हामी, भाटा खाने पनि हामी, जेल भोग्ने पनि हामी। तपाईँलाई उदाहरण, योभन्दा अगाडि हामीले आन्दोलन गरेको थियौँ संसद भवनमा, म आफै पनि थिएँ। म आफै पनि कुनै दिन लगभग लगभग एक दिन दिनभरि बसे हो म पनि।
ए हजुर।
लगभग त्यतिखेर हामी 21 जना परेका थियौँ।
ए
त्यसपछि हाम्रो 49 जनालाई चाहिँ नि पकडियो। त्यसपछि चाहिँ फेरि हामी चरणबद्ध आन्दोलन चाहिँ गरिरहेको छौँ। यो राम्रो सुनवाई चाहिँ भएको छैन।
त्यही त, सरकारले चाहिँ जुनसुकै सरकार आए पनि तपाईँहरूको माग मुद्दाहरूलाई उहाँहरूले वास्ता गर्नु भएन।
हजुर, वास्ता चाहिँ गर्नु भएको छैन। किन गर्नु भएको छैन जस्तो हामीलाई चाहिँ त्यो महसुस भइरहेछ।
हो
आन्दोलन हरेक चाहिँ नि चुनाव माहौल मन्त्री बनाउने चाहिँ हामी, हाम्रो कुरा किन सुनाइ हुँदैन भन्दा पैसा किनेर पैसा बेच्नेलाई चाहिँ एउटा राज्यले नै संरक्षण गरे जस्तो लाग्छ।
त्यही त,
हामीले चाहिँ सिधा स्पष्ट भनेको छौँ, हामी अन्यायमा परेको छौँ, हामीलाई न्याय दिनुहोस्, हामीलाई यो यो कारणले चाहिँ नि अन्यायमा परेको हो, हामीलाई बोलाएर चाहिँ नि वार्तामा बसाउनु न, हामी यो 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 कुरामा चाहिँ हामी अन्यायमा परेका छौँ भन्न हामी तयार छौँ।
त्यही त, अलि तलको। हो हो।
त राज्यले यो कुरा किन बुझिदिँदैन?
सरकारले तपाईँहरूलाई अनदेखा गरे जस्तो लागिरहेछ।
हो, त्यही नै लागिरहेछ। अहिलेसम्म चाहिँ अनदेखा जस्तो नै गर्नु भएको छ, उहाँहरूले बुझिरहनु भएको छ। अहिले दुई चारवटा यही नै भइरहेछ।
त्यही त, तपाईँहरूलाई झुला जस्तो भयो, उहाँहरूले कुनै न्याय दिने वातावरणै गराउनु भएन।
हजुर, गराउनु भएन।
ठिकै छ, अन्तिममा केही कुरा छुटेको छ भने भन्न सक्नुहुन्छ?
यो अन्तिममा म यही भन्छु, राज्यले तत्कालै हाम्रो कुरा सुनोस्, सुनेर हाम्रो निर्णय राज्यले चाहिँ हामी लघु वित्तीय संस्थाबाट पीडितको दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई न्यायको लागि हामीले आशा गरेको छौँ। आशा अनुसारको राज्यले न्याय दियोस् भन्न चाहन्छु। यति भन्दा भन्दै देशैव्यापी रूपमा चाहिँ यो आज यो मिडियाबाट चाहिँ देशैव्यापी रूपमा म बागमती प्रदेशबाट चाहिँ मकवानपुर जिल्लाबाट यहाँ छु। म पीडित हो, म सूर्य राई।
हजुरको नाम सहित पनि भन्नुहोस् है। सूर्य राई हुनुहुन्छ।
हजुर, म सूर्य राई, म मकवानपुर जिल्लाबाट यहाँहरूलाई आह्वान गर्न चाहन्छु। भोलिबाट आमरण अनसन सुरु भइसकेको छ। देशैव्यापी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ माइतीघर मण्डलामा आइदिनु हुन, आफ्नो न्यायको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
गृहमन्त्रीले अस्ति तराई मधेसमै गएर मिटर ब्याजीहरूसँग त एक खालको सहमति गरे।
हजुर,
त्यस्तै खालको सहमति तपाईँहरूसँग पनि होस् भन्ने हो कि या तपाईँहरूको ऋण मिना होस् भन्ने हो, के हो माग?
हो, सम्भवतः हाम्रो अब कुरा नै गर्ने हो भने सम्भवतः लघु वित्तीय संस्थाले त्यसैभरि ऋण दिइरहँदाखेरि त्यो ऋणीहरूले आजसम्म इतिहासमै कुनै पनि लघु वित्तीय संस्थाबाट ऋण लिएको व्यक्ति एउटा व्यक्ति उँभो लागेको अगाडि बढेको कुनै पनि इतिहासमा छैन। त्यसले गर्दा लघु वित्तीय सम्भवतः खारेजै हुनुपर्छ भन्ने हाम्रो माग हो। यदि यसलाई सच्याएर लाने हो भनेदेखि आज ग्रामीण भेगको दिदीबहिनीहरूलाई चाहिँ नि एउटा यत्रो बुक बनाएर एउटा चाहिँ नि त्यो कार्यान्वयनमा उहाँहरूलाई त्यो कुन प्रतिवेदनहरू नपढाएर चाहिँ नि उहाँहरूलाई ऋण एउटा सही गर्न लगाएर 10 जना चाहिँ नि रोबरमा राखेर चाहिँ ऋण दिने गर्नुभएको छ। उहाँहरूले त्यो पुरा गलत गर्नुभएको छ। एउटा संस्थाले 50,000 ऋण दिइरहेको हुन्छ, त्यो ऋण सिद्धिएको हुँदैन। उहाँले आफ्नो कम्पिटिसन र मुनाफालाई हेरेर उहाँले एउटाको ऋण सिद्धिआउँदैन, अर्को आएर त्योभन्दा हाम्रो संस्था राम्रो छ भनेर 1 लाख रुपियाँ ल्याएर दिन्छ। अनि त्यो फेरि सिद्धिएको हुँदैन, अर्कोले आएर फेरि अर्को दिइरहेको हुन्छ। त्यसरी लघु वित्तको नीति अन्तर्गत उनीहरू पनि नचल्या भएर हाम्रो दिदीबहिनीहरू पनि फस्नु भएको हो। हामीलाई कुनै पनि हालतमा न्याय चाहिन्छ भन्ने नै हो।
अनि कतिसम्मको ऋण मिना होस् भन्ने माग हो तपाईँहरूको, कि तिर्दै नतिर्ने भन्ने हो?
अब यो तिर्दै नतिर्ने सवालमा अब हो यो कुरा पनि धेरै उठिरहेको छ। लघु वित्तीय संस्थाको ऋण लियो तिर्दैन, तर हामीले तिर्ने नतिर्ने भन्ने सवालमा चाहिँ के भएको छ भने हामीले जब लघु वित्तीय संस्थाबाट 1 लाख रुपियाँ ऋण लिँदाखेरि 15 देखि 20 हजार पैसा त्यहाँ काटिन्छ। कुनै दिदीबहिनीहरू चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्षसम्म चाहिँ नि बसिसक्नु भएको छ। सम्भवतः लघु वित्तीय संस्था स्थापना भएको पनि लगभग लगभग 32-35 वर्ष भइसकेको छ। अब 28-30 वर्ष बसिसकेको दिदीबहिनीहरूको जुन 15,000 20,000 काटिएको पैसा त्यो सँगसँगै अर्को कोषको पैसाहरू पनि काटिया हुन्छ। त्यो पैसा सबै जम्मा गर्ने नि एउटै दिदीबहिनीको पैसा आज हिसाब गर्ने हो भने 3 लाख, 4 लाख, 5 लाख रुपियाँ पैसा आफ्नै पैसा लिनुहुन्छ। 50,000 ऋण छ, उहाँको चाहिँ 2 लाख रुपियाँ त्यहाँ बचत भइरहेको छ। कालो सूचीको धम्की दिइरहेको हुन्छ, त्यहाँबाट कटाइदिनुहोस् न हजुर, हामीलाई त्यहाँबाट मुक्त गराउनुहोस् भन्दा पनि होइन, त्यो अरूको ऋण सिद्धिएको छैन भनेर जबरजस्ती लादिरहनु भएको छ। यसको अन्त्य हुनुपर्छ। किनभनेदेखि एउटा दिदीबहिनी चाहिँ अब साँच्ची उहाँहरू 5 जना बस्नु भएको छ, जस्तै उहाँलाई चाहिँ नि एकजनाको लागि चाहिँ धितो राख्नुहुन्छ, अब उहाँहरू चाहिँ बिना धितोको हुनुभयो, अब उहाँलाई चाहिँ धितो भयो, उहाँलाई 5 लाख रुपियाँ ऋण दिन्छ, उहाँ चाहिँ बिना धितोको हुनुभयो, उहाँले 50,000 लिनुभयो। तर उहाँलाई के गर्नुहुन्छ, उहाँको साँची उहाँलाई राख्नुहुन्छ। धितोको ऋण त कम्तीमा 3-4 वर्ष लाग्छ नि सिद्धिनलाई त।
सबैको लिन्छ सर।
50,000 ऋण भनेको त तपाईँको एक वर्षमा सिद्धिने भयो।
धितो त जोसँग सबैसँग लिन्छ।
अनि 50,000 रुपियाँ पैसा उहाँले तिरिसक्दा पनि उहाँको धितो ऋण नसिद्धेसम्म उहाँलाई छोड्नुहुन्न कि, उहाँलाई बाध्यतामा राखिरहनुहुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ नि यो वित्तीय संस्थाको अन्याय अत्याचार छ भन्नु खोजेको।
Thank you.
हस् सर, हस्।